हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनबी क्लास 12 को म्याथको स्टडी गाइड लिएर आएको छु र यो भिडियो चाहिँ म एकदम सिम्पल र सर्ट बनाउन गइरहेको छु है त। अब एक्जाम आइसकेको छ, सो तपाईँहरूलाई चाहिँ के के पढ्ने कसरी पढ्ने म क्विकली भनिदिन्छु र यो भिडियोसँग रिलेटेड केही होइन पास्टको भिडियोहरू छ भनेदेखि म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँ गएर हेर्नु होला है त। अब सुरु गरौँ है त। सो पहिला सुरु तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एकदम हाई होइन वेट भएको चाहिँ युनिटहरू के रहेछ भन्दाखेरि चाहिँ म्याथमा अल्जेब्रा र क्यालकुलस रहेछ होइन त। अल्जेब्राबाट लगभग 20 मार्क्स, क्यालकुलसबाट 22 मार्क्स, सो यो जोड्यो भने 42 मार्क्स त आउने रहेछ। पास हुने कन्डिसन क्रिएट हुँदो रहेछ है। यसमा एमसिक्यू पनि इन्क्लुडेड छ है। सो भनेपछि अनि के कुरा बुझ्नुहोस् भन्दा जहाँनिर चाहिँ के छ मार्क्स धेरै छ त्यहाँबाट एमसिक्यू पनि धेरै आइहाल्छ होइन त। अरूबाट एकवटा मार्क्स एकवटा एमसिक्यू आउने चान्स हुन्छ। र के बुझ्नुहोस् भन्दाखेरि अल्जेब्रा र क्यालकुलसलाई हाइली फोकस, सो रिभिजन गर्दा नि यसलाई हाइली फोकस गर्नुहोस्, त्यसपछि अरूमा जानु पर्यो, ठिक छ। ल अब हामी अगाडि बढौँ। त्यसपछि स्टडी कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु फर्मुला र थ्योरमहरू चाहिँ मजाले हेर्नु पर्यो ल। अहिले कुन भिडियो हेर्ने म भनिहाल्छु। र अर्को छ ल्याङ्ग्वेज बेस पनि सोध्न थालेको छ आजभोलि, त्यही भएर मेरो अर्को भिडियो पनि छ, त्यो पनि हेर्न म लिङ्क हालिदिन्छु तल। सो यो दुइटा चाहिँ छोड्नै भएन है, कुरा बुझ्नुहोस् है। र अर्को चाहिँ त्यसपछि के गर्नु पऱ्यो, पास्ट इयरको बेस्ट क्वेसन अन टाइप छुट्याएर यस्तो यस्तो टाइपको सोधेको छ भनेर पास्ट इयरको क्वेसनहरू पनि सल्भ गर्नु पऱ्यो एउटा कुरा। र अब चाहिँ नयाँ नयाँ क्वेसन पनि एक दुईवटा सोध्ने भएको भएर नयाँ क्वेसनको लागि पनि थोरै रेडी हुनु पऱ्यो है त। किन भन्दाखेरि तपाईँले ए ल्याउन सजिलो हुन्छ, तर ए प्लस ल्याउन चाहिँ अब गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ म्याथमा नयाँ क्वेसन पनि आइरहेको हुन्छ र नयाँ क्वेसन तपाईँलाई आउन पनि सक्छ है तपाईँले, तर के हुन्छ भन्दाखेरि एक्जाममा त टाइम लिमिटेड हुन्छ, एउटै क्वेसनमा चाहिँ दुई तिनचोटि गएर काटेर गर्दाखेरि टाइम जान्छ क्या। त्यही भएर चाहिँ जसले चाहिँ त्यो फ्यु नयाँ क्वेसन ह्यान्डल गर्न सक्छ उसले ए प्लस ल्याउँछ है। र अलिअलि हामीले एमसिक्यू पनि नयाँ नयाँ अथवा एमसिक्यूहरू पनि प्र्याक्टिस गरिरहनु पर्यो है। ल भनेपछि फर्मुला र थ्योरम र ल्याङ्ग्वेज बेसलाई चाहिँ छोड्न नै भएन, यो कुरा बुझ्नुहोस् है त। अनि लास्ट इयरको क्वेसन हेर्ने हो भनेदेखि 2082 को तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ 13देखि 15 मार्क्स चाहिँ फर्मुला, ल्याङ्ग्वेज अथवा थ्योरमहरू होइन त, अथवा रुल होइन, जस्तै कि एल हस्पिटल रुल होइन, डिमोइभर्स थ्योरम, थ्योरम भनेको त्यस्तो खाले है। र फर्मुलाहरू चाहिँ हाम्रो होइन धेरै बाइनोमियल थ्योरमको फर्मुला, कम्बिनेसन पर्म्युटेसनको रिलेसन होइन, अनि ल्याङ्ग्वेज बेस भनेको relation between dot product cross product यस्तो खाले। यति मात्रै हेर्नु भने 13देखि 15 मार्क्स आउने कन्डिसन बनिसक्छ तपाईँहरूको, ठिक छ। र अझ एक स्टेप दुई स्टेप जानु भनेदेखि लगभग 20 मार्क्स जति तपाईँले सजिलै ल्याउनुहुन्छ क्या। यो पढेर सिम्पल हिसाब गर्नुभयो भने पनि फर्मुला, ल्याङ्ग्वेज र थ्योरम पढ्नु भने 20 मार्क्स आउँछ। र एउटा तपाईँले चाहिँ लगभग सर्ट क्वेसन होइन, अनि एउटा लगभग मानौँ न 2 मार्क्सको सर्ट क्वेसन र एउटा 4 मार्क्सको लङ क्वेसन भनौँ न है, रफली भन्दैछु म। भनेको यति गऱ्यो भनेदेखि 20 छ 26 मार्क्स आयो भनेदेखि त 27 आउन त गाह्रो हुँदैन तपाईँहरूलाई। सो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्मुला, ल्याङ्ग्वेज र थ्योरम चाहिँ राम्रोसँग बुझिदिनु भयो भनेदेखि, हेरिदिनु भयो भनेदेखि चाहिँ लगभग 20 मार्क्सको रेन्जमा आउँछ तपाईँको। त्यसपछि होइन थोरै सर्ट क्वेसन र लङ क्वेसन गर्नुभयो भने पास हुनुहुन्छ है तपाईँहरू, यति कुरा बुझ्नुहोस्। र अर्को कुरा मैले भने ए प्लस ल्याउनु छ भनेदेखि 10देखि 15 मार्क्सको चाहिँ नयाँ स्टाइलमा क्वेसन पनि सोधिरहेको हुन्छ, जसको डिफिकल्टी चाहिँ इजीदेखि हार्डसम्म डिफिकल्टी हुन सक्छ र त्यस्तो डिफिकल्ट चाहिँ हुँदैन। जस्तै कि कुनै एउटा क्वेसन सोध्छ, त्यसमा चाहिँ तपाईँले एक लेभलको थिङ्किङ बढाउनु पर्छ, पहिला जुन न्युमेरिकल गर्दा आउनुहुन्छ त्योभन्दा डिफ्रेन्ट दिन्छ र एक स्टेप सोच्ने बित्तिकै त्यसको एन्सर चाहिँ आउँछ है। तर के हुन्छ, सोच्दा सोच्दै कहिलेकाहीँ मिल्दैन, कपीमा काट्न पर्ने हुन्छ, टाइम वेस्ट हुन्छ क्या। त्यही भएर अरू क्वेसन तपाईँको छुट्ने चान्स हुन्छ। त्यही भएर जुन नयाँ देख्नुहुन्छ त्यसलाई पहिला स्किप गर्ने, लास्टमा गर्ने, कुरा बुझ्नुभयो। यो चाहिँ कतिदेखि 10देखि 15 मार्क्सको आइरहेको हुन्छ है। यो कुरा पनि ध्यान दिनु होला, नयाँ क्वेसन हुन्छ जसले चाहिँ तपाईँले ए प्लस आउनुबाट रोक्न सक्छ। त्यो क्वेसनहरू कस्तो भन्दाखेरि मेरो भिडियोमा अरू पनि हेर्न सक्नुहुन्छ र अथवा पास्ट इयरमा कस्तो नयाँ क्वेसन आएको छ त बुकभन्दा डिफ्रेन्ट, त्यो पनि हेर्नुपर्ने हुन्छ, ठिक छ, ठिक छ। यो बाहेक अरू चाहिँ नर्मल क्वेसनहरू नै हुन्छ, त्यो पनि गर्नु पर्यो है। ल मैले के के ल्याएको छु हेर्नुहोस् त, सबै लिङ्कहरू चाहिँ भिडियोको डिस्क्रिप्सन तल राखिदिएको छु है त। अब अलिकति अगाडि बढौँ। अब के के हेर्ने त, फर्मुला होइन, डिफिनेसन र थ्योरमको लागि चाहिँ मैले के हालेको छु, all formula and definition rapid revision भन्ने भिडियो हालेको छु। यो भिडियो हेर्न नछुटाउनु है, यो त हेर्नै पर्यो तपाईँहरूले होइन। यदि टाइम छ भनेदेखि यो फर्मुला एकचोटि लेख्नुहोस् एक्जामभन्दा अगाडि है, फ्री टाइममा मजाले 2-3 घन्टा लाग्छ, तर it worth है, it worth it है त। यसमा चाहिँ एकदम राम्रोसँग मैले सुरुदेखि लास्टसम्म फर्मुलाहरू राखेको छु, एकचोटि हेर्नु होला। त्यसपछि हामी जानु पऱ्यो ल्याङ्ग्वेज बेस। ल यसमा चाहिँ मैले के त सुरुदेखि लास्टसम्म जुन जुन ल्याङ्ग्वेज बेस आउनु सक्छ होइन, प्रपर्टिजहरू होला, डिफिनेसनहरू होला, त्यसमा चाहिँ मैले यसमा हाल्ने ट्राई गरेको छु है त यो भिडियोमा, ठिक छ। सो यो एकदम ध्यान दिएर हेर्नु पऱ्यो। अगाडिको फर्स्ट यो भिडियो र यो भिडियो चाहिँ अहिले हेर्नु पऱ्यो तपाईँले है त, नछोड्नुहोस् भन्छु दुइटालाई। अब त्यसपछि छ है past year question based on type। टाइपको आधारमा पास्ट इयरको क्वेसन मैले अस्ति भर्खर हालेको छु नि होइन, नयाँ मैले पोस्ट पनि गरेको थिएँ मेरो फेसबुक पेजमा क्वान्टम आइडियाजमा होइन। र यसमा मैले कुन कुन क्वेसनहरू पढ्ने रिभाइज गर्नलाई इफेक्टिभ हुन्छ भनेर लिस्ट बनाएर चाहिँ सुरुदेखि लास्टसम्म, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि त्यो क्वेसन चाहिँ मैले पास्ट इयरको आधारमा बनाएको छु, एउटा चाहिँ पास्ट इयर भइहाल्यो, अर्को भनेको चाहिँ टाइप्सको आधारमा होइन, डिफ्रेन्ट टाइपले टच हुने गरी, प्लस 2082को पनि केही नयाँ नयाँ क्वेसन पनि त्यहाँ न्यू क्वेसन पनि इन्क्लुड गरेर राखेको छु है। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, ठिक छ। अब त्यसपछि न्यू टाइपको क्वेसनलाई मैले बनाइदिएर हुन्छु भिडियोमा, जस्तै कि 30 फ्रेस क्वेसन्स भन्ने छ, जस्तै कि 10 इम्पोर्टेन्ट टिप्स भन्ने छ। अनिखेर जो एकदमै विक हुनुहुन्छ त्यसले चाहिँ यो भिडियो पनि हेर्ने ल। यो भनेको चाहिँ 50 important question simple explain भनेको छ। यसमा चाहिँ मैले 50वटा क्वेसन सुरुदेखि लास्टसम्म च्याप्टरलाई टच हुने हिसाबले चाहिँ बनाउन ट्राई गरेको छु है। त्यही भएर यसलाई मैले मिलियन डलर भिडियो भनेको छु, ठिक छ। त्यस्तै अर्को पनि छ NEB class 12 basic math 20 important question part 1 भनेर, यो पनि हेर्नु होला, ठिक छ। यो पार्ट 1 भयो, यसको पार्ट 2 यो भयो है। अब त्योभन्दा अगाडि पनि भिडियोहरू चाहिँ बनाएको छु। अब त्योभन्दा अगाडि चाहिँ अलिकति सिलेबसहरू चाहिँ के त पुरानो भएको भएर, जस्तै कि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनहरू भएको त्यो हटाएको भएर त्योभन्दा उताको भिडियो चाहिँ नहेर्नु भन्छु मेरो है त, ठिक छ। ल त्यसपछि हामीसँग छ सल्भिङ हार्ड च्याप्टर्स है। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कुनै च्याप्टर चाहिँ एकदम कम्प्लिकेटेड र गाह्रो पनि हुन्छ, त्यसलाई अब हेर्नु भएको छैन हेर्नु होला। जस्तै कि हाम्रो छ प्रपर्टिज अफ ट्रायङ्गल, यो चाहिँ हाम्रो ट्रिगोनोमेट्रीको फर्मुलाहरू यस्तो प्रुभ गरिन्छ नि, कसाइन ल साइन लसँग रिलेटेड है, कसाइन ल साइन लसँग रिलेटेड यस्तो खाले प्रब्लमहरू जुन छ, यसबाट चाहिँ मैले यसमा चाहिँ सेलेक्टेड 12-13वटा प्रब्लमहरू गरेको छु है। एकचोटि सल्भ गरेको छु सर, र एकचोटि हेर्नु होला, ठिक छ। ल त्यसबाहेक अरू क्वेसन त मैले के त प्र्याक्टिस क्वेसनमा दिएको छँदैछु, त्यहाँबाट हेर्नु होला नयाँ क्वेसनहरू है त। अनि अर्को चाहिँ मैले कोनिक सेक्सनको एकदम इम्पोर्टेन्ट क्वेसनहरू हालेर होल च्याप्टरको एउटा वान सर्ट जस्तो भिडियो बनाएको छु। यसमा चाहिँ सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला पनि छ, यो पनि मजाले हेर्न सक्नुहुन्छ। अर्को मैले बनाएको भनेको बाइनोमियल थ्योरमको वान सर्ट भिडियो है त। अरू मैले धेरै म्याथको भिडियो चाहिँ बनाएको छैन है। अब अरू बनायो भने नि लाइभ सेक्सनमा होला है, मेरो युट्युबको लाइभ सेक्सनमा गएर पुरानो भिडियोहरू होला, इन्टिग्रेसन, डिफ्रेन्सियल इक्वेसन होइन, एप्लिकेसन अफ डिफ्रेन्सियल इक्वेसनको वान सर्ट, त्यो चाहिँ अलिक पुरानो सिलेबस छ, बेस छ, तर पनि युजफुल छ है। इन्टिग्रेसनहरू, डिफ्रेन्सियल इक्वेसन होइन, अरूहरू चाहिँ एउटा युज नहुने भनेको चाहिँ I think trigonometry होला है, इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन होला, अहिले 11 क्लासमा छ त्यो चाहिँ है। सो यो चाहिँ मैले स्पेसिफिक अलिकति गाह्रो भएको भएर यो दुइटा चाहिँ, यो त त्यति गाह्रो छैन बाइनोमियल चाहिँ, कोनिक सेक्सन पनि धेरै छ नि त, अनि प्रपर्टिज अफ ट्रायङ्गल धेरै छ, यो दुइटाको चाहिँ त्यहाँ मैले सल्भ गरेर राखिदिएको छु, एकचोटि हेर्नु होला है त। त्यसपछि हामीसँग चाहिँ एमसिक्युजलाई चाहिँ मैले 50 MCQs quick revision भनेर एउटा भिडियो बनाएको छु, यो पनि मजाले हेर्नु होला है। त्यो भिडियोमा मैले धेरै कुरा गरेको हुन्छु है, एमसिक्यू पनि त सल्भ गरेको हुँदैन, टिप्सहरू थ्योरीहरू पनि दिइरहेको हुन्छु, त्यो पनि ध्यान दिएर हेर्नु पऱ्यो है। यो सिम्पल एमसिक्यू भिडियोहरू मात्र होइन। ल ठिक छ, भनेपछि यति नै मैले कुरा गरेँ र योसँग रिलेटेड मैले के गरेँ भन्दाखेरि मैले भनेको यो भिडियोहरूको लिङ्क चाहिँ तल डिस्क्रिप्सन राखिदिन्छु, एकदम ध्यान दिएर एकदम फोकस भएर हेर्नु होला। All the best for your exam है त। ल आजलाई यति नै, बाई बाई। र मेरो भिडियो मन परेमा सब्सक्राइब गर्नु होला क्वान्टम आइडियाज युट्युब च्यानललाई।